नमस्कार, म युवराज गिरी तपाईहरुको माझमा आज एपिसोड 8 भाग 8 लिएर म यहाँहरू माझमा उपस्थित भएको छु। जस्तै कि यहाँलाई थाहा छ, हिजो नै मैले पोस्ट गरेको स्टोरीको अन्त्यमा हामी पत्रिकाको बारेमा सम्पूर्ण टेबल कुर्सीहरू खरिद गरेर चाहिँ पत्रिकालाई विज्ञापन दिनको लागि तयार भएर अगाडि बढेका थियौँ। छलफल गरिसकेर चाहिँ त्यसलाई दिएको अवस्था थियो। एकजना मोसफल पत्रिकाका पत्रकार, बजार व्यवस्थापक, उहाँले आएर हाम्रो त्यो कर्मचारी माग विज्ञापन पत्र लिएर जानुभयो र भोलि छापिदिने सहमतिका साथ हामी त्यो टेबलबाट उठ्यौँ। त्यस पछाडि हामी अन्य साथीहरूलाई पनि त्यहीँ बोलाएर थप केही छलफलमा जुट्यौँ। चन्द्रगढी भद्रपुरबाट एकजना हाम्रै पत्रिकालाई उज्यालो पूर्व राष्ट्रिय दैनिकलाई सहयोग गर्नको निमित्त एकजना साथीलाई हामीले निम्त्यायौँ र उहाँ आउनुभयो र मेची नगरबाट पनि काँकरभिट्टाबाट पनि एकजना साथी हाम्रो पत्रिकामा काम गर्ने कुरामा उहाँसँग पनि हामीले वार्ता गऱ्यौँ, कुरा गऱ्यौँ र मेरो अन्य मित्रले पनि कुराकानी गर्नुभयो र मेची नगरका एकजना पत्रकार साथी जसले आफ्नै एउटा साप्ताहिक पनि चलाइरहनु भएको थियो, उहाँसँग र चन्द्रगढी भद्रपुर हेर्नको लागि एकजना साथीसँग चाहिँ पत्रकार साथीसँग छलफल भइसके पछाडि हामीहरू छुट्यौँ र त्यो छुटिसके पश्चात हामीहरू त्यहाँबाट निस्क्यौँ र निस्किसके पछाडि हामी बस पार्कको एउटा होटलमा गयौँ र त्यहाँ गएर हामीले नास्ता पानी गऱ्यौँ। दिनभरि हाम्रोले मेहनत गरेर चाहिँ टेबल कुर्सीहरू जुटाएका थियौँ, विभिन्न सामग्रीहरू जुटाएका थियौँ। ती सबै गर्दाखेरि थाकिएको अवस्था थियो। त्यो थकाइलाई मेट्नको निमित्त एकछिन नास्ता पानी गरौँ भनेर चाहिँ हामी दुवैजना त्यहाँ गएका थियौँ र त्यहाँ बसेर हामीले नास्ता पानी गऱ्यौँ र नास्ता पानी गरिसकेको केही बेरमा हामी त्यहाँबाट उठ्यौँ। हामी त्यहाँबाट उठेर अब त्यहाँबाट हिँड्न हाँड्दा अघि भर्खरै बिहानी पख हामीले एउटा होटलमा जहाँ चाहिँ पत्रिकाको कार्यालय खोल्ने भनेर चाहिँ तय गरेका थियौँ, त्यहीँ दिनभरि सामान ल्याइसके पछाडि मेरो आफ्नो मोटरसाइकल केही दिन अगाडि हराएको हुनाले त्यही होटल धनीलाई उहाँको बाइक चाहिँ मैले एक दुई दिनलाई चलाउन दिनुहोस् भनेर मागेको थिएँ र उहाँले दिनुभएको थियो। त्यो म एउटा कस्मिक भन्ने मोटरसाइकल हो, त्यो मोटरसाइकल लिएर म अनि मेरा मित्र ग्ल्याडिएटर मोटरसाइकल लिएर हामी त्यहाँ खान गएका थियौँ। खानपान भइसके पछाडि हामी त्यहाँबाट उठेर हिँड्न लाग्दाखेरि मैले आफ्नो मोटरसाइकल स्टार्ट गर्न सकिनँ। स्टार्ट गर्न नसके पछाडि मेरा मित्र जो मसँग सँगै हुनुहुन्थ्यो उहाँले पनि स्टार्ट गर्ने कोसिस गर्नुभयो, तर पनि त्यो स्टार्ट भएन। नभइसके पछाडि होटलका साहुले आएर त्यसलाई स्टार्ट गर्ने कोसिस गरे, फेरि पनि भएन। नभइसकेपछि होटलका साहुका चाहिँ एकजना आफन्त हुनुहुँदो रहेछ, उहाँले चाहिँ स्टार्ट गर्दा त्यो स्टार्ट भयो। त्यो स्टार्ट भइसके पछाडि अब कुदाउनु पर्ने लाइट बल्दो रहेछ, हेडलाइट नबलिसके पछाडि म अगाडि अगाडि र मेरा मित्रले पछाडि पछाडिबाट मलाई लाइट दिँदै हामी अगाडि बढ्यौँ। हामी त्यहाँबाट खानपान गरिसकेर बिर्तामोडको एउटा होटलमा जाँदै थियौँ।
जहाँको लागि चाहिँ हामीलाई बोलाइएको थियो। मेरा अन्य मित्रले एकजना अर्का पत्रकार साथीसँग चाहिँ फोनमा कुराकानी गर्दाखेरि त्यो फल्ना होटलमा आउनुहोस् भनेको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ होटलमा जाने तयारीमा थियौँ र हामी गयौँ। मेरो मोटरसाइकलको बत्ती नबलिसके पछाडि म अगाडि अगाडि र उहाँले पछाडि पछाडि लाग्दै हामी गयौँ र जाँदाखेरि हामी त्यो सम्बन्धित होटलमा पुग्यौँ। पुगिसके पछाडि छेउमै एउटा पान पसल थियो। सदैव खुल्ला हुने पान पसल संयोगले त्यो दिन बन्द रहेछ। त्यहाँ बेला बखतमा हामी गएर पान खाने गर्थ्यौँ। आज बन्द भएको कारणले गर्दा म चाहिँ तलै बसेँ। मेरा मित्र चाहिँ त्यो होटलभित्र जानुभयो र एकछिन पछाडि उहाँले अलिक ढिलो गरेको मैले महसुस गरेपछि मैले फोन गरेँ। फोन गर्दाखेरि चाहिँ उहाँले म आइहालेँ भनेर आउनुभयो। त्यहाँभित्र गएर उहाँले कसलाई कसलाई भेट्नुभयो, त्यहाँ के के भयो भन्ने कुरासँग चाहिँ म थोरै अनभिज्ञ नै रहेँ, किनकि हामीले नास्ता पानीमा हल्का ड्रिङ्क्सहरू पनि लिएका थियौँ। त्यस कारणले गर्दाखेरि म अलिकति त्यो दिन मैले र मेरा मित्र दुवैले चाहिँ ड्रिङ्क्स लिएको कारणले गर्दाखेरि अलिकति बेसी नै मैले लिएको महसुस गरिरहेको थिएँ। त्यस पछाडि उहाँ भित्रबाट बाहिर आउनुभयो। मलाई जहाँसम्म याद भएसम्म फल्नालाई भेटेँ र चाहिँ मैले चाहिँ क्यामेरा जिम्मा लगाएँ भन्ने खालको उहाँको आशय थियो। त्यति भइसके पछाडि हामी त्यहाँबाट निस्क्यौँ र ट्राफिकमा चाहिँ ट्राफिक प्रहरी कार्यालयमा हामी गयौँ र त्यहाँ गएर एकछिन बस्यौँ। केही कुराकानी पश्चात हामी त्यहाँबाट पनि निस्क्यौँ। त्यहाँबाट निस्किसके पछाडि समय पनि निकै भइसकेको थियो। त्यहाँबाट मेरा मित्रले आफ्नो घरतर्फ जानुपर्ने र मैले मेरो घरतर्फ जानुपर्ने थियो। यद्यपि मेरो मोटरसाइकलमा लाइट नभएको कारणले उहाँले होइन म तपाईँलाई पुर्याउँछु भनेर जिद्द कस्नुभयो र म अगाडि अगाडि गएँ, उहाँले पछाडि पछाडि लाइट देखाउँदै आउनुभयो। जब मेरो आफ्नो घर आफ्नो होटलको ठाउँमा चाहिँ जब म पुगेँ, त्यति बेला पुगिसक्दाखेरि त्यो दिन मेरो होटल बन्द भइसकेको थियो। अनि मैले होटल बन्द भइसकेको, ल्यान्डलाइन फोन तल, मेरो श्रीमती र केटाकेटी दुवै चाहिँ के भनेदेखि बिहानै विराटनगर गइसकेको कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ ढोका खोल्नको लागि हामीलाई चाहिँ के भनेदेखि केही समय विलम्ब लाग्यो। त्यतिकै बेलामा चाहिँ मेरा मित्रले अब थोरै अझै कति खान मन लाग्यो, यो आज मेरो अन्तिम दिन हो, यसपालि म काममा व्यस्त हुन्छु, मैले खान पाउँदिनँ, म सदैव मेहनत गर्नुपर्ने हुन्छ, बरु तपाईँले बेला बखत खाना पनि पाउनुहुन्छ, जाउँ भनेर चाहिँ हामी फेरि पुनः बस पार्कतर्फ लाग्यौँ। र बस पार्कतर्फ जसै हामी लाग्यौँ, हामी एउटा समथिङ एबिसी तामाङ भन्नेकोमा चाहिँ गयौँ। त्यो होटल बन्द थियो। त्यो होटल बन्द भइसके पछाडि त्यो होटल खुलेन। नखुलिसकेपछि मैले त्यहाँ फोन गरेँ त्यो होटलका साहुलाई। फोन गर्दाखेरि चाहिँ अहिले बन्द भइसक्यो भन्ने कुरा आइसके पछाडि हामी फेरि अर्को होटलतर्फ लाग्यौँ। अर्को होटल हेर्दै जाँदाखेरि त्यहाँ एउटा होटल खुला रहेछ, जहाँ चाहिँ भित्र बसेर केही साथीहरू खाँदै थिए, बाहिर लाइट बलिरहेको थियो। त्यो देखिसके पछाडि हामी दुवैजना त्यहाँ गएर रोकियौँ। रोकिएर चाहिँ आवाज दियौँ। आवाज दिइसके पछाडि हामीलाई ती होटलवालाहरूले चिन्नुभयो, होटल साहुले चिन्नुभयो। चिनिसके पछाडि खोलिदिनु भयो। खोलिसके पछाडि हामी भित्र गयौँ। भित्र गएर चाहिँ हामीले पनि केही बेर त्यहाँ बसेर खानपान सुरु गऱ्यौँ।